धराशय भयो, धराशय नै भयो।
धराशय भयो। जतिखेर त्यतिखेर बोल्नु हुँदैन थियो, जतिखेर यहाँ डोजर लाउन सुरु गरियो, जतिखेर फुटपाथबाट मान्छे खेदियो, जतिखेर मकैका खेलाहरू फ्याँकियो, त्यतिखेर मैले मेरो मनले भनेको थियो, एक दिन तिमीहरूलाई बचाउन कसै न कसैको जन्म हुन्छ है भनेर भनेको थिएँ। एउटा कुरो के छ भने गीतामा के भनेको छ भने यदा यदा धर्म सेती भनेर चाहिँ मलाई त्यो सबै भन्न त आउँदैन। जब पृथ्वीमा, जब जुन ठाउँमा भ्रष्टाचारहरू बढ्छ, अन्याय अत्याचार बढ्छ, त्यहाँ मेरो कुनै न कुनै रूपमा जन्म भएको हुन्छ, तिनीहरूलाई बचाउन भनेको छ। आज नेपालमा दुर्गा प्रसाईको उत्पत्ति भएको यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, दुर्गा प्रसाई डराउँदैन। हिजो मैले त्यहाँ भूमिविहीन टोल सुकुम्बासी टोलमा बोल्दाखेरि सुरक्षा समितिको बैठक बस्यो अरे, दुर्गा प्रसाईलाई पक्रिने भनेर आदेश गयो अरे यतापट्टिबाट है। मैले के भनेँ भने दुर्गा प्रसाई उता तल सुखराज शास्त्रीलाई झुन्ड्याएको खरीको बोट त्यहीँ छ, जिउँदै छ, त्यहाँ लगेर झुन्ड्याउ। नेपाल र नेपालीको यो नेपाली सभ्यता, धर्म र संस्कृतिको लागि त्यहाँ गएर झुन्डिन तयार छ। एकपल्ट होइन, हजारपल्ट, हजारपल्ट। म नक्कली मान्छे होइन। म तपाईँलाई एउटा कुरा भन्छु, आज पनि मैले भन्नु पर्यो, मेरो चार पुस्ता घर नेपालमै छ। मेरो आमा हुनुहुन्छ, अहिले मेरो बुवा त बस्नुहुन्छ, म मेरो परिवार छ, मेरो छोराछोरी छ। मेरो छोरी आफ्नै हस्पिटलमा सेवा गरेर बसेको छ अहिले क्यान्सर हस्पिटलमा। मेरो छोरो आफ्नै हस्पिटलमा मलाई सहयोग गर्छ, यहाँ हिँड्नलाई सहयोग गर्छ। मेरो नातिहरू नेपालमै पढ्छन्, विदेश पढेका छैनन्। अहिलेका देख्नु मन्त्रीहरूका अरूलाई मात्रै भन्थे, सबैका बाहिर छन्। भनेपछि म के चाहन्छु? म एउटा कुरा भन्छु, गुलाबको फुल भनेको के हो? प्रेमको प्रतीक हो। मैले नातिलाई दिएर भ्यालेन्टाइन डे मनाएको थिएँ क्या पोहोरको छ। सबै हजुरबाउहरूले गुलाबको फुल आफ्नो नातिलाई दिएर प्रेम साटासाट गरौँ। अब हामीले के लेडिजहरूसँग त साट्ने हाम्रो उमेर गयो होइन, हामीले हाम्रो नातिलाई फुल दिएर प्रेम साट्ने हो नि त। भनेपछि हामी प्रेम दिवस मनाउने नातिसँग सबै हजुरबाउले पाउनु। तपाईँलाई म भन्छु, अक्षता र जमराको अर्थ के हुन्छ? ठुलासँग सानाले आशीर्वाद दिने, त्यो प्रथा पनि गइसक्यो। फेरि यहाँ मोबाइलबाट टिको लगाइदिनु पर्यो विदेशमा बसेर हामीले संस्कार कहाँ पुर्यायौँ? अर्को मखमली फुल र सयपत्री फुलको, यो सयपत्री फुलको के हो, यसको खासियत के हो भन्दाखेरि दाजु र बहिनीको सम्बन्ध हो। तिहारमा बत्ती त बल्यो तर कसैको मन उज्यालो छैन, दियो त बल्यो उज्यालो भयो तर कसैको मन उज्यालो छैन। आज त्यो मखमली फुल र सयपत्री फुल टिपेर बारीका पाटाबाट टिपेर माला गाँसिदिने दिदीबहिनी पनि छैनन्, त्यो माला लगाइदिने दाजुभाइ पनि छैनन्, सबै विदेश गएका छन्।
आउने भाइहरू पनि
यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अहिलेका प्रधानमन्त्रीलाई, सत्ता भनेको सिंहदरबार र बालुवाटार मात्रै होइन, सत्ता भनेको सम्पूर्ण नेपालीहरूको हो, नेपालीहरूको धरोहर हो। यहाँ बस्ने किसान, मजदुर, सर्वहारा वर्ग, भुइँ मान्छे, उद्योगपति सबैको सत्ता भनेको कि यो सत्ता हाम्रो हो भनेर सबैलाई फिल हुनु पर्यो, अनि मात्रै देश सही तरिकाले अघि बढ्छ। नत्र भने तपाईँहरूले के बुझ्नुहोस् भने यो व्यवस्था हाम्रो लागि घाँडो भयो, यो संविधान हाम्रो लागि घाँडो भयो। यदि सक्छौँ भने प्रधानमन्त्री फागुन 1 गते 21 गते जुन चुनाव घोषणा गर्नुभएको छ तपाईँले, जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन, यो संविधान ठिक छ कि छैन भनेर जनमत सङ्ग्रहमा जाउँ। मेरो कुरा के हो, जनमत सङ्ग्रहमा जाउँ, तपाईँसँग तागत छ भने त्यो गर्नुहोस् प्रधानमन्त्रीज्यू। म प्रधानमन्त्रीलाई यो आग्रह गर्छु। र तपाईँहरूले ढेँडोलाई लिस्टमा लगाउनु भयो नि, यहीँ आएर आए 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 यही ठाउँमा होइन, उताबाट बरन्डाबाट होइन, मैले के भन्थेँ, कालो चस्मा, कालो दाढी, कालो टोपी, कालो ऊ है।
हो, तपाईँ मान्छे कालो।
मैले के भनेको थिएँ पछाडि गएर, मैले नाम लिनु पर्दैन, सौरभ दाईले के नाम लिनुभयो, सिंह हालेर फोटो पनि आयो है। म उहाँलाई भन्न चाहन्न, उहाँलाई अब धेर कति भन्ने। र यहाँ मेसेज पनि आइरहेको छन् मलाई अनफलो गर्ने भनेर। मलाई तपाईँहरूको जस्तो किनेको नक्कली फेसबुक, नक्कली अनफलो चाहिँदैन। दुर्गा प्रसाईको रुटिन अफ नेपाललाई एक्लै भारी हुन्छ, एक्लै भारी। फ्रडहरू, उनीहरू त फ्रड हुन्, मन्त्री बेच्ने, राजदूत बेच्ने। मैले कसरी अनुभव गरेको भने नि दाइ, मलाई सेनाले बोलाइसकेपछि मेरा घरमा भोलिपल्ट लाइन, गाडीका लाइन आए, कोही 5 करोड दिन्छु भने, कोही 2 करोड दिन्छु भने। ती मान्छे आज त्यहाँ पुगेर मन्त्री भएका छन्। कुरा भन्नुभयो, मन्त्री हुने लाइनमा छ। मैले नमस्ते भने, मलाई यो सम्पत्ति चाहियो, यस्तो पैसा चाहिँदैन, मलाई सबैभन्दा प्यारो मेरो देशको सभ्यता, मेरो देश, मेरो मुलुक, मेरो परिवार, मेरो नेपाली दाजुभाइ मेरो प्यारो छ। त्यसले गर्दाखेरि म यस्तो पैसामा हिँड्ने मान्छे होइन, म मेरै पैसा अर्काले खाइरहेको छ, तपाईँको पैसा मलाई किन चाहियो भन्ने मान्छे हो कि? मेरो कुरा के छ भने अब म सम्पूर्ण, अब मैले अलिकति यहाँका मेरा न्याय दाजुभाइलाई पनि अलिकति घोट्नै पर्छ, नघोटी त आगो पनि पाउँदैन। गुठीमा हाने होइन, गुठीमा हान्नु भनेको के हो तपाईँलाई थाहा छ? 2028 सालमा नयाँ शिक्षा लागू गर्न नपाउँदाखेरि 2028 सालमा राजा महेन्द्रको रहस्यमय हत्या गराएर नयाँ शिक्षा लागू गरेर त्यहाँदेखि रोपेको बिरुवा आज पाक्दैछ, आज फल्दैछ, आज तपाईँहरूको सभ्यतामाथि फल्यो। कुमारीलाई त्यो गर्नु, त्यसरी लखेट, कुमारीलाई लखेटेकै हो नि, त्यो लखेटेको। यिनीहरूले त माफ माग्न पनि पाउँदैन। यिनीहरूले के माफ माग्नु राक्षसहरूले दाइ, राक्षसहरूले के माफ माग्नु? यिनीहरू त राक्षसी युगका मान्छे हो। कुमारी भनेको त भगवती हुन् नि, एउटालाई त्यो गरेर घर पठाउनुहुन्छ, त्यो कुमारीको मन रह्यो होला नि। यिनीहरूले माफ माग्दा पनि क्षमा पाउँदैन क्या दाइ, त्यो अपराधी हो। हेर्नुहोस् कहाँबाट कहाँ हामीले हेरेको, मैले त भनेको यो। म अर्को कुरो के छ भन्दाखेरि नि, बालेनको बुवा आमा, बालेन प्रमाण मसँग छ, मैले त्यो देखाएका थिएँ नि। बालेनजी हुन्छ नि अहिले, मैले अस्ति भनिनँ मेरो घरमा आउनुपर्छ दुर्गाजी, मैले गल्ती गरेँ भनेर, मसँग त्यस्तो प्रमाण छ। उहाँ कहाँ जन्मिनुभएको, उहाँको बुवा आमा कहाँ जन्मेको, कस्तो खासको चिज छ, त्यो सबै मसँग अपडेट छ। त्यसले गर्दाखेरि नेपालमा बसेर नेपालीहरूको मन जित्ने काम गर्नु हो। संसारबाट गएर अरू अरू देशमा पनि नेपालीहरू अघि बढेका छन्। अरू देशका मान्छेहरू भर्खर साउथ कताको जन्मेको लिमोको मेयर भए हुन्छ, पाइन्छ। सच्चा मनले काम गर्नुहोस्। न्याय भनेको सभ्यता हो। न्याय सभ्यताभित्र बस्ने मान्छे सबै त्यो सभ्यताको जात होइन नि, न्याय भनेको सभ्यता हो। यहाँभित्र संस्कृति हो। यहाँभित्रको कुमारी पूजा गर्नुपर्छ, पशुपतिको पूजा गर्नु, त्यसो त यहाँ भएका मठ मन्दिर भत्काएर फ्याँकिदिने, त्यो सभ्यताभित्र बस्नुपर्छ हामी। त्यसले गर्दाखेरि आज मलाई हिजो धेरै गाली गर्नुहुन्थ्यो, मैले गाली गरेँ होइन। सुकुम्बासी भनेर मान्छेलाई लगेको नि, अब 80 मिटर भनेर अहिले मापदण्ड छैन अरे। हिजो अस्ति जन्मेर इन्जिनियर पढेर आएको मान्छे अहिले मापदण्ड लागू गर्दा हुन्छ? कहिले थियो यहाँ इन्जिनियरको, कहिले थियो इन्जिनियरको समय भनेको 30 वर्ष भयो नेपालमा इन्जिनियर आएको, सिए
अमेरिका सहर पट्ट नलाउन नौटले बनाएको हामीले यहाँ नेवार
नौटाले बनाएको। अब यो त इन्जिनियरको नक्सा अनुसार छैन त, भत्काउँदा भइगयो नि, किन यसलाई त्यो टालटुल गर्ने? कस्तो बुद्धि हो? जुन जमानामा जुन कानुन आउँछ त्यो कानुन अनुसार जाउँ न। अब आएकोलाई नक्सा पास गर, हिजो अस्ति नक्सा पास भएको छैन भनेर भत्काइदिने मान्छेको घर, घर भनेको के हो? सपना हो। घरको लागि मान्छेले के गरेको हुन्छ?
जिन्दगी नै अर्पण गर्छ।
त्यो सुकुम्बासी टोलमै पनि नि उनीहरूको मन्दिर छ, पुवार पूजा हुन्छ, उनीहरूका बुवा बाबुआमा छन्, सुत्केरी हुन खोजेका पेट भएका महिलाहरू छन्। जुई जुई गरेर यता उता गरेर त्यो नि सिक्कम शैलीमा भत्काइदिने। मोर भयो भने बनाइदियो घर। राजु पाण्डे भनेर जो अहिले चर्चित भएका छन्, गृहमन्त्री हुने अरे, र गृहमन्त्री नै हो, गृहमन्त्री भयो भने मलाई पक्रिन्छ होला पहिला, पक्र खड्गप्रसाद ओलीले त नसकेको तिमीले के सक्छ र मलाई, होइन? म एउटै काफी छु तिमीहरूसँग भिड्न। त्यसले गर्दाखेरि म के भन्छु भने यो 80 मिटर जुन लगाउने, 60 मिटर लगाउने जुन छ नि, यो गलत छ। यसरी घर भत्काउन दिइँदैन। गरिबहरूलाई सुकुम्बासीमाथि अरू सुकुम्बासी घरबार बनाउन दिइँदैन। बरु नेपालभरि भएका सुकुम्बासीलाई यो व्यवस्था परिवर्तन भएपछि एकपल्ट सबैलाई बस्ने व्यवस्था गराइन्छ। किनभने हिजो राजा महेन्द्रले पनि 2022 सालमा 22वटा जिल्लामा त्यतिखेर साउदी कतार दुबई जाने चलन थिएन, हवाईजहाजै उड्दैन थियो होइन। मुङ्गन भनेर आसाम मणिपुर बर्मा गएका मान्छेलाई बोलाएर 22वटा जिल्लाको सिमानामा भारत र नेपालको बोर्डरमा 2 बिघा जग्गा, एउटा कटहरको रुख, एउटा आँपको रुख राजा महेन्द्रले सबैलाई राखेको हो नि त, राखेको।
त्यो भिजन चाहिँ राजा महेन्द्रमा रहेछ। अहिलेका नि यी भेडुहरू, यी बाँदरहरूमा रहन्छ, भत्काउने मात्रै हुने यिनीहरू। र म एउटा कुरा के भन्छु भने दाइ, अहिलेसम्म बालेन सिटीमा, बालेन सिटी भनेर नाम दिएको छ, बालेन सिटीमा बालेनले एउटा शौचालय बनाएको छ दाइ, सार्वजनिक शौचालय, एउटा सार्वजनिक शौचालय बनाएको छ।
छैन, हामीले कुरा उठाउने। छैन छैन छैन।
एउटा बिजुलीको पोल 5 लाख पर्ला, त्यो सुनको पोल हो र 16 लाखको बजेट बनाएर खाएको छ। यो ढुङ्गा बिछ्याउनेमा मैले कसरी थाहा पाएँ भने कमिसन छ भनेर। मेरो पनि भूकम्पले त्यो उ भएर त्यहाँ ढुङ्गा बिछ्याउनु पर्ने थियो, सोध्न जाँदाखेरि भ्याउँदिनँ भनेर भन्यो। किन भनेको नगरपालिकालाई दिन फुर्सद छैन भनेर। अनि त्यहाँ कुरो बुझ्दै गएँ नि त, म पनि कोट्याउँदै कमिसन आउँछ उनीहरूको टिमै छ भनेर भन्यो क्या। यो ढुङ्गा जति फ्याँकेको छ नि, के यो पहिला ढुङ्गा थिएन? बालेन आउनुभन्दा अगाडि जस्तो थियो अहिले पनि त्यस्तै छ त। के चाहिँ गरिरहेको छ त? त्यही उसमा रङ लगाइदिएको छ। अनि यहाँ एक दुईजना साथी छन् हाम्रै यहीँ दोकान चोक भएका साथीहरू, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो, उहाँ भनेको यस्तो। बालेनको अगाडि म खम्बा भएर उभिन्छु, खम्बा उभ भाइ, खम्बा खम्बा किन केराला हात्तीको तिग्रै भएर उभ बालेनलाई ड्यासिङ देऊ। तर तिमीहरूले जे ल्याए पनि उठिनेवाला छैन, अब चिज गइसक्यो, सकिसक्यो।
खम्बा त धमिराले सकिहाल्यो।
र म सम्पूर्ण यो विश्व हिन्दू महासङ्घ के भन्छ नि, यहाँ फेरि कति हो कति धर्म कर्मका कुरा गर्ने, सम्पूर्णलाई यो संस्कृति, यो धर्म, यो देश, यो सबै नागरिक बचाउने अभियानमा जोडिन। र मङ्सिर 7 गते दाइ यो काठमाडौँ उपत्यका बन्द हुन्छ नि होइन दाइ? हुन्छ होइन? हामी शान्तिपूर्ण गर्ने, हामी नभत्काउने, हामीलाई सिंहदरबार भत्काउने हाम्रो चाहना छैन, थिएन, हिजो पनि थिएन। सर्वोच्च अदालत भत्काउने हाम्रो चाहना होइन, सम्पदा हो। हनुमान ढोकामा आगो लगाउने हाम्रो होइन, कुमारीको मन्दिर होइन। र यो व्यवस्था परिवर्तन गरौँ। गुठीहरूको इज्जत हुनुपर्छ, गुठीहरूलाई त्यही ठाउँमा राख्नुपर्छ, त्यही ठाउँमा। हुन त मेरो बाबुबाजेहरू, म आफै मन्दिर बनाएको मान्छे, मेरो बुवाले पनि मन्दिर बनाएको। मैले पूर्वमा पाथिभरा पाउ पाथिभरा जति माताहरू हुनुहुन्छ नि, तपाईँहरू ढोक्नुहुन्छ नि, यी सबै मैले दिएको होइन नि, मैले विराजमान गराएका मेरा माताहरूलाई। तपाईँहरूले गएर ढोक्ने मूर्तिहरू ती ठुला ठुला प्रतिमा छन्, मैले विराजमान गराएको। यिनीहरूले मन्दिरै बनाएको छैन, यिनीहरूले पार्टी नै बनाएको छैन, पौडै बनाएको छैन, मै लुटेर मात्रै खान जानेको छ। अनि यिनीहरूलाई भत्काउन मात्रै आउँछ, बनाउन आउँदैन।
यो पार्टीका दलहरूले यो गुठी पनि फिर्ता हुनु पर्यो नि त।
यी दलहरूले ल्याए। र तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो सबै कुरा 46 सालदेखिको सबै सम्पत्ति छानबिन गर्ने गरी यो व्यवस्था परिवर्तन गरौँ। यो व्यवस्था परिवर्तन भएन भने हाम्रो सभ्यता हामी रहँदैनौँ, हामी नेपालीहरू अब रहने स्थिति छैन। यो कुरा बुझ्नुहोस्। गुठी केही पनि केही रहँदैन, यहाँ पशुपतिको मन्दिर पनि रहँदैन, यी जम्मै भत्काएर खेद्छन्, यहाँबाट भत्काएर खेद्छन्। त्यसले गर्दाखेरि त्यो तरिकाले यहाँ रणनीति अनुसार त्यो तरिकाले अघि बढेको छ। र सम्पूर्ण को को खम्बा छन्, को को के के छन्, को को कहाँ कहाँ छन्, को को ढाल भएर उभिने उभिँदा हुन्छ, तर यिनीहरूलाई अब छेक्नेवाला छैन। किनभने त्यो बाँध फुट्छ नि, बाँध, यो पानीको बाँध फुटे जस्तो होइन, नेपाली जनताको नि धरिएको बाँध फुटेको छ। यिनीहरूलाई मङ्सिर 7 गतेदेखि बढाएर लान्छ। मङ्सिर 7 गतेदेखि हुने आन्दोलनमा तपाईँहरूले के गरिदिनुहोस् भने काठमाडौँवासीले बाहिरबाट आएका मान्छेलाई यसो एक एक छाक खुवाउने व्यवस्था गरिदिनुहोस्, राखिदिनुहोस्। आन्दोलन सफल नभइन्जेलसम्म यो व्यवस्था फ्याँकौँ, यो संविधान फ्याँकौँ।
7 गतेदेखि उहाँले साथी आउनुहुँदैछ र अरू भएको छ।
माटो अनुसारको संविधान बनाऊ, सबै पुरानो ठाउँमा जाउँ।
उहाँ चस्मा त्यही जस्तो हुनुभएको छ।
र मलाई अहिले आरोप लगाउँदैछन् भारतबाट यस्तो, मलाई भारतको सहयोगै चाहिँदैन, म भारतीय मान्छे नै होइन, मलाई के को भारतको सहयोग चाहिन्छ?
उहाँले तपाईँको 7 गते शान्तिपूर्ण आन्दोलन।
म नेपालीको लागि लड्दैछु। उनीहरू जस्तो विदेशको उहाँ गएर होइन युथ काउन्सिलको बारबारा फाउन्डेसनको पैसाले उहाँ तपाईँको चाहिँ सिंहदरबार चलाएको, मलाई कसैको सहयोग चाहिँदैन। मलाई नेपालीहरूको सहयोग भए पनि पुग्छ, मलाई भारतको, चाइनाको, अमेरिकाको सहयोग चाहिँदैन। हो, त्यहाँका नेतासँग भेट भयो भने म सिधा ठाडो म भन्छु, तिमीहरूको देश ठुलो होला, हाम्रो देश सानो होला, तर देश भनेको देश हो, तिमीहरूले जे पाए त्यही गर्न पाउँदैनौ भनेर भन्न भन्छु म। तर फोटो खिचेर पनि फेसबुकमा हालिदिन्छु पऱ्यो भने, तर म भाग्नेवाला छैन तपाईँहरूलाई छोडेर। तपाईँहरूकै लागि म 7-7 महिना जेल परेको है। अहिले पनि मलाई पक्रिने भन्दैछन् भने म ओम प्रकाश अर्यालज्यूलाई के भन्छु भने तपाईँले मलाई खोज्नु पर्दैन, म आफै आउँछु, म आफै आउँछु, बोलाउनुहोस् आउँछु। तर मलाई पक्रेको नतिजा तपाईँहरूले फेरि भोग्नु पर्ला, भोग्नु पर्ला। तपाईँको पनि परिवार होला नि, सबै थोक होला नि, यो धम्की दिएको होइन। मेरो परिवार जस्तो हो तपाईँको पनि त्यस्तै हो। हामी नेपाल र नेपालीको लागि बोलेका छौँ, यहाँको सब सभ्यता धर्मको लागि बोलेका छौँ। यो भन्दै यो समय दिलाइदिनु भएकोमा खास गरेर दाइ मनोज दाई, शैलेश दाई, हाम्रो लिखित श्रेष्ठ दाजुहरू, उमेशजीहरू, सबै दाजुहरूलाई र सम्पूर्णलाई ढोकाटोलवासी, हनुमान ढोकावासी, यो दरबार स्क्वायरवासी सम्पूर्णलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। मैले काहीँ कमी कमजोरी गरेको छ भने क्षमा गरिदिनु होला, तर म मेरो आन्दोलनबाट पछि सर्दिनँ, त्यो भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, धन्यवाद।
भर्खरै भ्याइयो, भ्याइयो यता। अनि 70 केजीलाई त त्यो अर्को वाला पनि हुन्छ होला भाइ। यो त सक्यो परान भर्खरै। ए छैन नि, भ्याइयो। यो त अघि एउटा कालो कलरको थियो, भ्याइयो त्यही पनि। अब तपाईँले अरू अरू कलर लिनुपर्छ फेरि। उस केजीलाई अलि हुँदैन पनि हुँदैन थियो, अब अरू अरू कलरको हो भने मजाले हुन्छ। कति केजी हुनुहुन्छ सिस्टर तपाईँ? अब त यो त आउँदैन सिस्टर कपडाहरू त, अब जाडोको हामी नराख्ने, अब यति नै जति छ उति नै हामी बेचिदिने हो, अब नराख्ने, अब त राखिँदैन टी सर्ट त। टी सर्ट त हामीसँग यति नै हो। अब
85 केजी छु, कति पर्छ र? बा गुल्मीमा पठाउनुहुन्छ कि नै?
पठाउँछु, तर यो कलरकोमा त छैन भाइ। म त नि मैले अघि नै देखेँ कि म त्यहीँ। ए रहेछ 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 रहेछ, एक पिस मात्रै रहेछ भाइ, यहीँ रहेछ। ल ल ल, तपाईँको नाम, मोबाइल नम्बर, लोकेसन दिनु। 175मा तपाईँको घरै आयो भनेपछि 1175मा घरै आइपुग्यो सिस तपाईँको यो।
कुन कुन कलर छ र अरू?
यसैमा रहेछ, यही कलर रहेछ, एउटा पिस रहेछ। ल तपाईँको नाम, मोबाइल नम्बर, ठेगाना दिनु, म पठाइदिइहाल्छु। गाइज स्क्रिनमा डबल ट्याप गर्नुहोस् है सबैजनाले। त्यस्तो भन्न खोजेको होइन कि सिस, त्यही पनि कुनै कुनै कुराहरूले चाहिँ अरूलाई हाँसो मजाक गर्दाखेरि चाहिँ कसैको मन दुख्छ भन्ने सोच्न पर्छ के बहिनी, म त्यो हिसाबले मान्छु। किन भन्दा कसैलाई हाँसोको पात्र बनाउँदाखेरि चाहिँ कसैको मन दुख्छ भन्ने तिमीले सोच्नुपर्छ। मेरो चाहिँ एकदम उसो भएछ के सिस्टरहरू, आइडी फ्रिज भएछ।
साइज कस्तो छ, मिल्छ कि मिल्दैन फेरि? एक पिस मात्र रहेछ। सुरुवालहरू फुट्ने त फुट्न त फुट्दैन, तलबाट टाइट भयो भने। 85 केजी छु, कति पर्छ र?
अब म 100 केजीलाई हुने भनेपछि तपाईँ 85 केजीलाई किन नहुने हो र? मजाले हुन्छ नि, बरु ठुलो भएर केही फरक पर्दैन के बहिनी, हामी ठुलै साइजको पठाइदिन्छौँ।
ल गाइस, स्याम्पू कन्डिसनर चाहिन्छ भने पनि भन्नु होला है। हामीसँग चाहिँ एकदम राम्रो कन्डिसनर स्याम्पू पनि छ हैन, कपाल एकदम राम्रो बनाउने। कलर त छ नि, कलर त तिनवटा कलर छ। ल तिनवटा कलरमा तपाईँलाई कुन चाहिन्छ भन्नु न, के को एउटा मात्रै हुने हो? छन् त छ नि, आफूले जे पठाए त्यही देखाउने हो क्या हामी त। अच्छा बहिनी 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 बहिनी, यो तिन कलर छ नि, छन् त ऊ तपाईँले पठाएको, त्यसपछि कफी कलर र हरियो कलर। यतापट्टि यता राख्न पर्यो नि। नानाजी मिठा पान बनाउला बनारसी साडी।
तन्किने खाले हो कि कस्तो हो र? ब्ल्याङ्केट सुरुवाल जस्तो देख्छु है म त।
तन्किन्छ तन्किन्छ।
भोलिको दिनमा लिसन।